नमस्कार नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु। माता सविता आचार्यको युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानल मार्फत म आइसकेकी छु सविता आचार्य। पक्कै पनि दर्शकबिन, म भाका पुऱ्याएर बोल्न नजाने पनि प्रश्नको जवाब दिन चाहिँ जान्ने नै हुन्छु, जानेकै छु भनेर धेरैजनाले भन्ने गर्नुहुन्छ। हेरेर साथ सपोर्ट गर्नुहोला, साथ दिनुहोला। आज गोवर्धन पूजा र आज गाईलाई पवित्र एउटा आफ्नो जन्म दिने आमा जस्तै माताको रूपमा हामीले गाईलाई पूजा गर्दछौँ। गाईको चाहिँ वैदिक सनातनी अनुसार हाम्रो यो विधि वैदिक विधिपूर्वक प्राचीन कालदेखि नै गाईलाई आमाको रूपमा मान्छौँ, किनभने गाईले पौष्टिक दुध दिएर आमा बच्चा जन्मियो, आमा बित्यो भने त्यही गाई गौमाताको चाहिँ दुध खाएर हामी बाँचेका कैयौँ छौँ, धेरै नेपालीहरू हुनुहुन्छ। र कतिजनाले आमाको दुध नखाएर गौमाताको गाईको दुध सेवन गरेर 3-4 वर्षसम्म दुध खाएर हुर्किएका बालबच्चाहरू मभन्दा ठुला, म मेरो लेभलका, मेरो उमेरका र मभन्दा सानाहरू त्यस्तो देखिन आएको छ। कहिलेकाहीँ बच्चा जन्मिन साथ आमाको अकाल मृत्यु हुन्छ, कहिलेकाहीँ आमाको दुध आउँदैन। त्यस कारणले हामीले गौमाताको दुध सेवन गर्छौँ। पौष्टिकको रूपमा, आहारको रूपमा चाहिँ दुधलाई लिइन्छ र गाईले दिने दुध आमाले खुवाएको जत्तिकै महत्त्वपूर्ण विशेष भएको कारणले गर्दाखेरि गौमातालाई पौष्टिक दुध दिनु हुने भएको हुनाले गौ मातालाई, गाईलाई, बाछीलाई हामी पूजा गरेर गौमाताको रूपमा हामीले एकदमै धेरै सम्मान गर्दै श्रद्धा भक्तिपूर्वक पूजा प्रार्थना गर्दै हामी चाहिँ भक्तिपूर्वक लाग्दछौँ। यो कुरा हजुरले थाहा पाइसक्नु भएको छ। सनातनीहरूले वैदिक विधिपूर्वक पूजा गर्नुहुन्छ, गाईको भक्तिभावले आशीर्वाद लिनुहुन्छ। र आज नै तपाईँको साउनमा लगाएको त्यो जनैको डोरो गाईको पुच्छरमा बाँधिनाले पनि हामीलाई हाम्रा भएका रोग व्याधहरू हरण हुन्छन् र त्यो मृत्यु प्रस्ताव पनि, मृत्युपछि पनि हामी स्वर्ग जान पाइन्छ भन्ने भनाइ पनि हामीले यता कता सुन्दै आएको थियौँ। भनेको साउनमा त्यो बाँधेको डोरो, हातमा बाँधेको डोरो गाईको पुच्छरमा, गाईको खुरखुट्टामा हामीले बाँध्यौँ, सिङमा बाँध्यौँ भने पनि पुच्छरमा स्पेसल हो। मृत्युपछि पनि हामी स्वर्ग जान्छौँ, नरक हुँदैन भन्ने खालको यो बैतरणी तरिन्छ भन्ने खालको एक किसिमको धार्मिक विश्वास पनि रहेको छ। दर्शकबिन, आज गोवर्धन पूजा पक्कै पनि घरमा गरिसक्नुभयो। कतिजनाले गर्न अझै नै बाँकी नै होला, कतिजना व्रतमा हुनुहुन्छ, कतिजना चाहिँ एकदम भोलि भाइको टिकाको लागि मखमली माला, दुबो होइन, अब सयपत्री फुल किन्न जानुभएको छ, कोही मिष्टान्न भोजनहरू कि तयारी पारिराख्नु भएको छ, सेलरोटी कुराउनी लगायतका परिकारहरू घरमा पाकिसकेको अवस्था छ। र कतिजना दाजुभाइ दिदीबहिनीहरू त बाहिर विदेशबाट टिका लगाउनकै लागि भनेर यात्राको क्रम प्लेनमा वेटिङमा हुनुहुन्छ भने कतिजना जाने तयारीमा हुनुहुन्छ, कतिजना विदेशै गएर टिका लाउनुपर्छ भनेर यात्रामा भोलि टिका लगाउनको लागि साइत पारेर शुभ यात्राका साइतहरू तयार पारेको पनि मैले धेरै नै देखेको छु।
सहयोगले एम्बेसीलाई क्रोएसिया नै बोलाएर अनि पासपोर्ट नवीकरण गराएको।
त्यसैले गर्दाखेरि धेरैजना दाजुभाइ दिदीबहिनीहरू, सरी माफ गर्नुहोला, एउटा भोइस रेकर्ड त्यहाँ आउन पुग्यो। र माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई आज गोवर्धन पूजा, गाईको पूजा, हामी बाछीको पूजा, गाई गोरु पूजा हामी गरेर निरन्तर आफ्नो यो भक्तिभावले आफ्नो चाडपर्वलाई विदाई गर्दैछौँ। र भोलि अन्तिम दिन तिहार, अन्तिम दिन भाइटिका र दाइटिका अन्तिम दिन पर्यो। त्यस कारणले अब फेरि यो सँगसँगै छठ पर्व पनि हिमाल पहाड तराई छठ पर्वको पनि महत्त्व छ छुट्टै। तराईका स्पेसल व्यक्तित्वहरूले छठ पर्वको तिहारभन्दा गडाएर नै बडा स्पेसल पूर्वक तिहारलाई मनाउने गर्नुहुन्छ। छठलाई तिहारभन्दा पनि बढ्ता अहिले त पहाडी मुलुकका पहाड हिमालतिर पनि छठ पर्वहरू मनाएर छठको व्रत बसेर छठी मातालाई सम्मानपूर्वक बिदा गर्ने चलन पनि हामीले देख्दै आएका छौँ। 5-7 वर्ष यता बराबरी नै सराबरी नै भएको देखिन्छ। म चाहिँ मेरो घरमै छु, म जान पाइनँ, दसैँमा पनि गइएन, देशको स्थिति देखियो, मेरो मन त्यसै बिग्रेर आयो र तिहार पनि देशको अवस्था यस्तै नै छ, कुनै पनि स्थिर भएको अवस्था छैन, अस्थिरता छ र मलाई पनि जान मन हुँदाहुँदै पनि म जान सकिनँ। कहिले शरीर सन्चो हुँदैन, कहिले मन दुखेको हुन्छ, कहिले मन दुखेपछि शरीर दुख्छ दर्शकबिन। र यी चाडपर्वहरू फेरि आउलान् आउँछन् नि भन्दै बस्नु परेको अवस्था छ। कैयौँ दिन भए नखाएको पनि राम्रोसँग, कैयौँ दिन भए ननिदाएको पनि राम्रोसँग। त्यस कारणले गर्दाखेरि यी सबै यी सारा दिनहरू दुःखद कष्टपूर्वक हुँदाहुँदै पनि हामी बाहिर हाँसेर हिँड्नु परेको अवस्था छ र जनताहरूकै सेवामा समर्पित छु र फोनबाट टेलिफोनबाट सकेको हेरेको छु। र अहिले स्पेसल पछिल्लो क्रममा चाहिँ अत्यन्तै ढाड दुख्ने समस्या आएको छ। एक छेउ दुख्दा दुख्दै पुरै ढाड दुख्नेले समस्याले सताएको अवस्था छ र फिजियो गर्नुपर्छ, थेरापीमा जानुपर्छ भन्दा भन्दै जान नसकिरहेको अवस्था पनि छ। र अर्को कुरा आफैले गरेर पनि नहुने रहेछ, डाक्टरले गर्ने कुरा डाक्टरकै छ, धामीले गर्ने कुरा धामी झाँक्रीकै छ। अब भविष्यवाणी हेराउने ज्योतिषहरू, चिना हेराउने ज्योतिष, भविष्यवाणी अलौकिक शक्तिको माध्यमद्वारा कुनै ऋषिमुनिहरूले पनि त कैयौँ चाहिँ तपस्या गरेर आएको आशीर्वादबाट उहाँभित्र भएको ज्ञानबाट बाहिर प्रसारण गरिकन बाहिर मान्छेहरूलाई आज ऋषिमुनिकै बाणीमा हामी चल्नु परेको छ, हामी चलि नै रहेका छौँ नि होइन र। त्यसैले कुनै न कुनै यो वैदिक शास्त्र, वैदिक विधि, यो विभिन्न शास्त्र अनुसार तन्त्र साधना यी सबै चिजबाट हामी चल्ने भएको हुनाले हामीले अलौकिक शक्ति, गड गिफ्ट, आफै स्वत भगवानको प्राप्ति, भगवानको कृपा आशीर्वादलाई हामीले नमन गर्दै हामीले मौन व्रत बस्ने कि ध्यान गर्ने कि होइन, बोलेर हुन्छ कि नबोलेर हुन्छ कि, आँखा चिम्लिएर हुन्छ कि हेरेर हुन्छ कि, चिच्याएर हुन्छ कि कराएर हुन्छ कि, आशीर्वाद देखे जति आए जति भन्न मिल्ने जति भनिदिनुपर्छ र बताइदिने गरेको पनि छु। र कतिजना दाजुभाइ दिदीबहिनीहरू एकदमै धेरै तनावमा हुनुहुन्छ। भर्खरै क्रोसियाबाट एकजनाले फोन गर्नुभएको थियो, त्यही म्यासेज उहाँको मैले सुनिरहेको थिएँ र भर्खरै अगाडि सुन्नु पनि भयो थोरै र मैले चाहिँ पत्रकार वीरेन्द्र जैरूलाई खबर पनि पठाएँ। अर्को कुरा क्रोसियामा त्यहाँ लगभग 400 नेपालीहरू दुःख पाएको खबर आएको अवस्था छ र त्यो बारेमा धेरैभन्दा धेरै जानकारी मलाई उहाँले अस्तिदेखि दिइराख्नु भएको थियो। मैले के हो कसो हो वास्तविक थाहा नपाएको हुनाले सविता माताबाट चाहिँ सबै कुरा क्लियर हुन्छ, थाहा हुन्छ, थाहा पाइन्छ, सत्य तथ्य बाहिर आइदिन्छ। उहाँ एउटा दैविक शक्तिको माध्यमद्वारा पनि र केही आवाज उठाइदिनुहुन्छ भन्ने हिसाबले उहाँले फोन सम्पर्क गर्नुभयो। ऊर्जा मन्त्रीलाई पनि गर्नुभएछ, विभिन्न मन्त्रीहरूलाई गर्नुभएछ। कसैले रिप्लाई नगरेपछि सविता आचार्यको माध्यमद्वारा मैले कुराकानी गर्न पाएँ र पत्रकार वीरेन्द्र जैरू न्युज 24का पत्रकारसँग पनि कुराकानी भयो भनेर भर्खरै खबर पनि मलाई पठाउनु भयो र वीरेन्द्र जैरूले पनि मलाई म्यासेजमा कुरा भयो भनेर पठाउनु भयो। एउटा मान्छे यस्तो हो चाहिन्छ कि आवश्यक कहीँ कसैको पीडामा परेका मान्छेलाई उद्धार गर्नु पनि ठुलो धर्म हो। फोनमा बोलेर हुन्छ कि भनिदिएर हुन्छ कि सेवामूलक कुरा गरिदिएर हुन्छ कि। र नेपाल सरकार छ छैन भन्दा छ, छ भन्दा कहाँ छ भन्नुपर्ने छ। क्रोसियामा केही समथिङ रेग्मी, केही नामका रेग्मी राजदूत हुनुहुँदो रहेछ। उहाँले 400 नेपालीहरूलाई अलपत्र अवस्थामा पार्न खोजिरहेका खबरहरू आएको हुनाले यो युट्युब सुन्दै हुनुहुन्छ उहाँको आफन्तले भने पनि भोलि उहाँलाई अप्ठ्यारो नपरोस् भन्ने हेतुले, मिडियामा नआओस् भन्ने हेतुले र एउटा चाहिँ पासपोर्टको रिनो गर्ने कि के समस्या उहाँले बताउनु भएको थियो समथिङ होइन। म त्यो बारेमा भिडियो बनाउने नै छु र जानकारी दिने नै छु। यो पनि जानकारी तपाईँलाई थोरै गराएँ। र क्रोसियाबाट, युरोपका विभिन्न ठाउँबाट होइन धेरैजनाले नेपालीले दुःख पाएको कुरा गर्नुहुन्छ। कुवेतबाट असाध्यै धेरै फोन आउँछ होइन। साइप्रसमा दिदीबहिनीहरू हताहत भएको, तनावमा परेको, यस्तो भएका खबरहरू पनि केही वर्ष अगाडि आएका थिए र धेरैजना कुवेतबाट चाहिँ अलपत्र परेका खबरहरू पनि आएका थिए, आइरहेकै हुन्छन्। यो विषयमा त छैन कसैलाई। अब टेलिभिजनका ऋषिहरू जस्ताले अब त्यस्तै अन्तर्वार्ताले नै उचाल्ने पछार्ने काम भइरहेको छ। तर एउटा मान्छे देशका लागि राम्रो काम गरिरहेको छन्। जब उहाँ हुनुहुन्छ वीरेन्द्र जैरू, पश्चिम सुदूरपश्चिमका हुनुहुन्छ। उहाँले बोलेका कुराहरू एकदम तगडाका साथ राम्रो छ। धेरै देशमा गएर उद्धार पनि गर्नुभएको छ र अर्को कुरा उहाँले बोलिदिनु भएको छ। बोल्नु नै सबभन्दा ठुलो कुरा हो। त्यसैले म आज चाहिँ गोवर्धन पूजाको पूजा सकिसक्नुभयो, घरमा बत्ती झिलिमिली बलेछ, पटकाको कारणले गर्दा कान थोत्रो भइसक्यो, पटकाको कारणले चाहिँ चराचुरुङ्गीलाई राखेको चारो खान आउन छोडे, चराचुरुङ्गीहरू भोकले मर्ने भए, पानी खान नपाएको अवस्था छ। मानवले बुझ्न पर्ने हो। हेर्नु, सरकारै छैन कि यसपालि पोहोर परारभन्दा पटका असाध्यै धेरै पड्किएको अवस्था छ। ती बुढाबुढी बिरामीहरू तर्सिने, त्रसित हुने, राति सपनामा पनि ऐठन हुने स्थिति भइसकेको अवस्था छ। त्यसैले गर्दा यो पटकालाई निषेध पार्नुपर्छ। यो पटका युज गर्न भएन। यो केमिकल्स राखेको पटका हुनसक्छ, यसले आँखामा असर, नाकमा असर, कानमा असर, होइन मुखमा, मुखभित्र पस्यो भने यसले असर गर्न सक्छ है। यो धेरै विचार पुर्याउँ है। यो पटका सटका यो पुरै यो त बाँदर धपाउने चिज होला, जङ्गलमा बालेर छोड्ने हो, घर अगाडि घरैबाट, आँगनैबाट, छतैबाट, अर्काको ढोकैबाट होइन भित्र फालिदिने, घरमा आगो लागि हुनसक्छ। यो त बडो गम्भीर कुरा छ। अर्को कुरा, पानी परेको अवस्था छैन, पानी परेको भए पनि ल है भन्न हुन्थ्यो होइन, त्यसको धुलो मुखमा आइरहेको हुन्छ, अर्कालाई डिस्टर्ब गर्ने गरेर अरूलाई देखाउनको लागि नाटकै हो नि यो। पढ नपढ भाइ बहिनी हो, पढ्नु। पटका पड्काएर बुढाहरूले पनि छतमा गएर पटका पड्काएर डिस्टर्ब गरिरहेको हुन्छ, मान्छे पढिरहेको हुनसक्छ होइन, मान्छे कुन धुनमा हुन्छ, ध्यान गर्दै हुन्छ, झसङ्ग हुन्छ। अहिले त झसङ्ग झसङ्ग 100 चोटि भइसकेँ म आज दिनभरिमा, हिजो 1000 चोटि होला, त्योभन्दा अझै। त्यो मान्छेलाई डिस्टर्ब गर्ने काम नगर्ने। 2-3 बजेसम्म पटका पड्किएको हुन्छ, अनि पटकाले तपाईँलाई खान दिन्छ, पटकाले तपाईँलाई लाउन दिन्छ, यो चिज त भएन नि यसरी गर्न त, अति भएन र अति भएन र यो। अनि सरकारै छैन कि होइन, मरिसकेको सरकारको अवस्था छ हेर्नु, छैन भन्दा मन्त्रीहरू पनि छन्, छैनन् भन्दा सबै छन्, कहाँ छन् त भनेर खोज्नुपर्ने, लाइट बालेर खोज्नुपर्ने स्थिति भएको अवस्था छ। र मैले देखेको कुरा जानकारी दिँदाखेरि हामीलाई नराम्रो वचन लाउँछन्, नराम्रो बोल्छन्, सत्य तथ्य पच्दैन यहाँ साथीहरू। आजभोलि म युट्युबमा आउन छोडेको छु, दिन छोडेको छु। माता सविता यसैबाट जानकारी जे छ यसैबाट पाउनुहोस्, प्राप्त हुन्छ भनेर जानकारी दिँदैछु। मैले आफूले सकेको जानकारी दिएको हुँ होइन। अब यसमा पनि तपाईँलाई त्यस्तो लाग्छ भने नआउँदा पनि फरक पर्दैन, अब अरू ज्योतिषहरू अरूकै हेर्न पनि सक्नुहुन्छ। तर मैले जे देशका बारेमा बोलेको थिएँ यो साल बोलि नै सकेको छु र फेरि पटक पटक बोलिराख्न जरुरी छैन भनेर मैले बोलेको छैन। यो कुरा पनि जानकारी लिनुहोला, थाहा पाइराख्नु होला मेरो कुरा होइन, तर जसरी पनि पुग्ने नै अवस्था छ। र यो चाडपर्व, यो कार्तिक, यो कालो कार्तिक होइन, यसमा दान गर्ने, दिने, जति सक्दो दिने हो के, लिने भन्दा पनि दिने समय हो यो। दिन पर्यो जति सक्दो दिने, दिएको त्यही गर्ने आइरहन्छ भने जस्तो हो। लोभ गर्न भएन, लोभ गरेपछि लोभले लाभ, लाभले विलाप हुन्छ। साथीहरू, अर्काको लोभले, अर्काको मोहले, अर्काको मायाले आफ्नो ज्यान पनि जान सक्छ। यो कुरा पनि ख्याल गर्नुहोला। त्योसँग पैसा छ, त्योसँग सङ्गत गर्छु, त्यसले मलाई यति दिन्छ, त्यसले मलाई पाल्छ पोल्छ, यो खालका चिजले चाहिँ तपाईँहरू सकिन सक्नुहुन्छ। आफ्नो काम गर्न नछोड्नुहोला, आफ्नो कर्म निरन्तर गरिराख्नुभयो भने एक दिन अवश्य ठाउँमा पुग्नुहुनेछ, राम्रो हुनेछ। कर्म चाहिँ गर्न नछोड्नुहोला। र म यो सँगसँगै टिप्सहरू पनि दिने गर्छु। र अब यो तिहार त अब भोलि भाइटिका होइन, आज अन्तिम गोवर्धन पूजा सकिसकेको अवस्था छ। देउसी भैली रमाइलो छ, रमाइलो सँगसँगै त्यसको चिन्ता छ होइन, तर चिन्तासँगै प्रार्थना पनि गर्नुहोला, प्रे गर्नुहोला, घमण्ड गरेर देखाएर नहिँड्नुहोला। सुन गरगहनाको समय छैन, बढेको छ महँगी, उत्तिकै गाह्रा अप्ठ्यारा चिजहरू छन्, चिसो बढ्दै गएको छ, छातीमा समस्या, निमोनिया हुन सक्छ, ख्याल गर्नुहोला। खानपान ध्यान दिनुहोला, मासु खाने काम नगर्नुहोला तिहारमा। छोराको बिहेमा मासु खान्थे हेर्नु, चाहे त छोरीको बिहे, तिहार, दसैँ सबै सबै थोक खान थाले, त्यस कारणले ख्याल गर्नुहोला। मासु खाएर धनी हुने होइन, मासु खाएर मोटाउने होइन, होइन त। आलु नै खाएर पनि मान्छे मोटाउँछ, पानी नै खाएर पनि मान्छे मोटाउँछ, सन्तुष्ट हुनु पर्यो। मासु नखाएर मोटाउने, अब मासु खाएको खाइ गर्ने जिन्दगीमा कहिले उँभो लाग्दैन त्यो मान्छे। मासु छाकै पछि मासु खानेको हातमा एक रुपियाँ पैसा हुँदैन, किनभने उसले अरूलाई मारेर अपराध गरेर खाएछ, भुटेर पकाएर रस हालेर, त्यस कारणले छाकै पछि खान्छ। म अहिले एकजना चिनेकै मान्छे, त्यो मान्छेको हातमा एक रुपियाँ पैसा छैन, त्यो न केही गर्छ त्यो मान्छे, पछि खान नपाएर दुःख रोडमा जानुपर्ने स्थिति भइसकेको छ। त्यसैले जति बेर खसी, जति बेर खैके बाख्रो अनि कुखुरो हाँस, यो चिजले त खान्छ नि आफूलाई। कति खाने हो मासु, कति खाने हो? त्यो पनि छेत्री बाहुनहरू त यसरी मासु त नखानु पर्ने हो। अनि मलाई यो चाडपर्वको कुरामा चाहिँ नि एकदम भ्रम लागिराखेको छ क्या, यसरी मासु खाने, अर्कालाई मार्ने, दसैँ आउँछ मेरो चाहिँ पीडै हुन्छ, तिहार आउँछ मेरो पीडै हुन्छ। शुद्ध होस् न, थालबटुका चिल्ला कसैको घरमा गएर केही खान सकिँदैन, आफन्तैहरूकोमा पनि जान्छु म, सकिँदैन, घिन लाग्छ। सानो सानोमा त घिन मार्दै खाइयो होला, चिल्लो थालमा भए पनि होइन, चिउरा दही चिउरा खाना होइन। तर अलिकति अब अहिले हेर्नु न, ऊ त्यहाँप्रति यसो ढोका उगार्न लगाउन गएको, त्यहाँ वास्सै यस्तो हुन्छ। पूजाआजा गरिरहेको घरमा नि मासु पाक्छ त, अलिकति बढी मसला भयो भने पनि घिन लागेर आउँछ क्या। म हामीलाई चाहिँ मेरो हकमा चाहिँ, अब हजुरहरूलाई के हुन्छ थाहा छैन। अनि फेरि पूजा गर्छु पनि भन्नु छ होइन, अनि पूजा सरी है, पूजा गर्छु पनि भन्नु छ होइन, सरी है हजुर, पूजा गर्छु नि भन्नु छ, अनि फेरि ऊ पनि गर्नु छ, यो त भएन नि त साथीहरू। त्यसैले माता सविता आचार्यको युट्युब च्यानललाई भट्टाभट सब्सक्राइब पनि गर्नुहोला, हेरेर साथ पनि दिनुहोला, कस्तो लाग्छ तपाईँले सपोर्ट पनि गर्नुहोला। हस् त, गोवर्धन पूजा लगायत त्यो विधिपूर्वक विधि विधान गौमाताको सेवा गर्नुभयो। हान्ने मार्ने काट्ने गाईलाई पूजा गर्ने, अहिले चाहिँ अरू बेला अन्न बाली खायो भने पल्लो घरको रामेले ढुङ्गाले मर्ने गरी हान्छ, श्यामेले हान्छ। त्यो गाईलाई मार्ने ढुङ्गाले हान्ने पनि कुल्चिएरै मर्छ त्यो मान्छे, कि लडेरै मर्छ, कि बा बगेरै मर्छ, कि त्यो रुखबाट लडेरै मर्छ, त्यसको अकाल मृत्यु हुन्छ। कसैका गाई बस्तुलाई हान्ने होइन गौमाता, रामको श्यामको गाई भने हरिले किन हान्ने? यस्तो खालको थियो कि हाम्रो गाउँमा चलन सानोमा नि, सविताको गाईलाई कविताले अर्को एबिसिडीले हान्ने होइन नि त, गाई त गाई नै हो नि होइन, आत्मा उसको रुँदैन, उसलाई गाह्रो हुँदैन, पीडा हुँदैन। यो पापहरू असाध्यै धेरै भरिएको छ कि पापी मान्छेहरूको मरण राम्रो हुँदैन। ल हस् त, म टिप्स दिन्छु। मेरो यो भिडियो यो मोबाइल के भयो अड्काउने पख्नुहोस्। हस्, नमस्ते, बाई बाई।